पिरियड क्रेभिङ त यस्तो किलर हुन्छ र जे कुराको तयारी हुँदैन, जे कुरा दिमागमा आउँदैन, ठ्याक्कै अन the spot आउँछ, खान मन लागिहाल्छ है। चटपटे त्यस्तै भयो, न मुरै छ, न आलु उसिन्या छ, न गेडागुडी उमारेको छ, न मरमसलाहरू सबै छ, तैपनि ट्वाक्क परेको चटपटे खान मन लागिसक्यो है। अम्चुरको धुलो पनि बनाउनु पर्ने बिर्सिरहेको थिएँ, अनि जेसुकै होस् भनेर अम्चुरलाई यसरी उसिने, बदाम भुटेँ होइन, अनि यो सेलाएपछि ग्राइन्ड गर्छु। अनि यो चाहिँ अमिलोको सट्टामा हाल्ने हो कि मैले, एकदमै राम्रो हुन्छ अम्चुर पाउडर र अम्चुर हाल्नुभयो भने एकदम मिठो हुन्छ, एकदमै मिठो हुन्छ है। तरकारी फ्रिजमा जे जे थियो काटकुट पारेँ, यो सेलाएपछि ग्राइन्ड गरेँ अम्चुरलाई। अनि एउटा बलमा सबै तरकारीहरू खनाएँ, बदाम खनाएँ, अनि त्यसपछि थोरै दालमोट खनाएँ, चाउचाउ खनाएँ। चाउचाउको मसलै मैले हालेँ, मैले चाहिँ भिनेगर अथवा अजिनोमोटो केही पनि हाल्ने गरेको छैन क्या, मैले तोरी चाहिँ हाल्थेँ, त्यो चाहिँ थिएन, त्यही भएर मैले चाट मसला, बिरे नुन अनि काश्मीरी लाल मिर्च एक्स्ट्रा हालेको भनेको त्यही नै हो, अरू चाउचाउको मसला हो है। अनि मेन एकदम टक्क बनाउनलाई चाहिँ अम्चुरले ठुलो भूमिका खेल्यो। अनि हरियो खुर्सानी छँदै थियो, यसो मलमल पारेर खाँदाखेरि त ओहो हो हो पुरै टक्क परेको यस्तो मिठो चटपटे बने।